पिपरा महिला कोठी सेवा सामुदायिक वन उपभोक्ता समितिको नयाँ नेतृत्व चयनका लागि चुनावी सरगर्मी बढ्दै गएको छ। आगामी कार्तिक 22 गते हुने निर्वाचनलाई लक्षित गर्दै विभिन्न प्यानलका उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भएका छन्। वनको आगामी नेतृत्वका लागि अध्यक्ष पदमा भीमसेन कार्की, झलक बहादुर कार्की, शङ्कर कार्की र रामप्रसाद भट्टराई गरी चारजना उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भीमसेन कार्कीको नेतृत्वमा संयुक्त प्यानल खडा गरेका छन्। त्यस्तै एमाले झलक बहादुर कार्कीको नेतृत्वमा प्यानल गठन गरेको छ। यसैबीच माओवादी केन्द्र निकट रामप्रसाद कार्कीको अध्यक्षताका लागि तथा होमबहादुर परियारको कोषाध्यक्षका लागि उम्मेद्वार दिएका छन्। अर्कोतर्फ एमाले निकट मानिने सो वनका निवर्तमान सहसचिव शङ्कर कार्कीले यसपालि स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन मण्डलका संयोजक खिमबहादुर जीसीका अनुसार गत असोज 30 गते सम्पन्न 16औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशनको नयाँ नेतृत्वका लागि हुने निर्वाचनमा 742 जना मतदाताले मतदान गर्नेछन्।